नमस्कार साथीहरू, तपाईहरूलाई स्वागत छ आजको यस भिडियोमा। तपाईले समय समयमा आइपिओ त भरेकै हुनुहुन्छ होला, होइन त? त्यस्तै भरेका आइपिओहरू मध्ये कति आइपिओ त परेको पनि होला। हो, यसरी आइपिओबाट परेको सेयर बिक्री गर्ने ब्रोकर एकाउन्ट अर्थात् टिएमएस एकाउन्ट बनाउनु भएको छ त? आफूलाई परेको आइपिओ उच्च मूल्यमा बेचेर अत्याधिक नाफा कमाउनका लागि आवश्यक पर्ने ब्रोकर एकाउन्ट कसरी खोल्ने त? तपाईलाई आजसम्म धेरै आइपिओहरू त पक्कै पनि परे होलान्, तर के तपाईले ती हजार वा केही प्रिमियम सहितको रकममा भरेका आइपिओहरू 10,000, 15,000, यहाँसम्म कि 50,000 सम्म पुगेको देख्नुभयो, तर के समयमा बेच्नुभयो त? या 50,000 सम्म पुगेर ती कम्पनीका आइपिओ सेयर घट्दै घट्दै फेरि 10,000, 15,000 मा फर्किए? आइपिओबाट 10 गुणा, 20 गुणा, यहाँसम्म कि 50 गुणासम्मको फाइदा कमाउन सकिन्छ, त्यो पनि 10-15 दिनमै। तर यसको लागि तपाईसँग सेयर ट्रेडिङ एकाउन्ट अर्थात् टिएमएस एकाउन्ट हुन जरुरी छ, जसलाई हामीले सजिलो भाषामा ब्रोकर अकाउन्ट पनि भनिन्छ। के हो त टिएमएस एकाउन्ट अर्थात् ब्रोकर एकाउन्ट र यो एकाउन्ट कसरी बनाउने? टिएमएस ट्रेड म्यानेजमेन्ट सिस्टम नेपालको सेयर बजार नेप्सेमा सेयर लगानीकर्ताहरूलाई अनलाइन मार्फत सेयर खरिद बिक्री गर्न प्रयोगमा ल्याइएको अनलाइन प्लेटफर्म हो र तपाईले यो अनलाइन ट्रेडिङ प्लेटफर्म चलाउनको लागि खोलिने एकाउन्टलाई नै टिएमएस एकाउन्ट भनिन्छ। यसमा खाता खोल्नका लागि तपाईसँग बैंक एकाउन्ट, डिम्याट एकाउन्ट र त्यस्तै मेरो सेयर एकाउन्ट पनि चाहिन्छ। नेपालमा हाल करिब 100 को हाराहारीमा सेयर खरिद बिक्री सहजीकरणका लागि लाइसेन्स प्राप्त ब्रोकर कम्पनीहरू सञ्चालनमा रहेका छन्। यी ब्रोकर कम्पनीहरू मार्फत तपाईले सजिलैसँग टिएमएस एकाउन्ट खोली आफूलाई परेको आइपिओ उच्च मूल्यमा बेच्न सक्नुहुन्छ वा सेकेन्डरी मार्केटबाट इच्छा अनुसार सेयर खरिद बिक्री गर्न सक्नुहुन्छ। अब लागौँ आफ्नो कम्प्युटरबाट घरमा नै बसेर कसरी यो टिएमएस एकाउन्ट खोल्न सकिन्छ भन्ने विषयतर्फ। आजको दिनमा सेयर ट्रेडिङ एकाउन्ट खोल्नका लागि अब तपाई ब्रोकर अफिससम्म पुगिराख्नु पर्दैन। सम्बन्धित ब्रोकर अफिसको वेबसाइटमा गएर विवरणहरू भरी वेबसाइटमा अपलोड गरे पश्चात तपाईको ट्रेडिङ एकाउन्ट खुल्छ। जस्तो broker number 21 Midas stock broker कम्पनीमा कसरी ट्रेडिङ एकाउन्ट खोल्ने भनेर हेरौँ है त। तर तपाईले यहाँ हामीले सिकाएको जस्तै प्रक्रिया अपनाएर आफूलाई राम्रो लागेको अन्य जुनसुकै ब्रोकर कम्पनीबाट ट्रेडिङ एकाउन्ट सजिलै खोल्न सक्नुहुनेछ। ब्रोकर नम्बर 21 मा ट्रेडिङ एकाउन्ट खोल्ने प्रक्रिया सिक्नको लागि अब लागौँ कम्प्युटर स्क्रिनतर्फ।
सर्वप्रथम आफ्नो वेब ब्राउजरमा www.midasstock.com.np मा जानुहोस् र मिडास स्टक ब्रोकर कम्पनीको आधिकारिक वेबसाइट खोल्नुहोस्। अब मेनुमा सर्भिसेस लेखिएको अप्सनभित्रबाट डाउनलोड्समा क्लिक गर्नुहोस्। तपाईले मिडास स्टक ब्रोकर कम्पनीबाट ब्रोकर एकाउन्ट खोल्नका लागि Midas KYC form individual clients लेखिएको फर्म डाउनलोड गरी प्रिन्ट गरेर सबै विवरणहरू हातैले राम्रोसँग भर्नुपर्ने हुन्छ। यस फर्ममा कार्यालय प्रयोजनका लागि मात्र लेखिएको सेक्सनको दायाँपट्टि हालसालै खिचिएको पासपोर्ट साइजको फोटो टाँस्नुहोस्। अब ग्राहकको विवरण लेखिएको सेक्सनमा आफ्नो नाम नेपालीमा र अङ्ग्रेजी क्यापिटल लेटरमा लेख्नुहोस्। त्यस्तै आफ्ना अन्य व्यक्तिगत विवरणहरू जस्तै जन्ममिति, जेन्डर, म्यारिटल स्ट्याटस, राष्ट्रियता, नागरिकता नम्बर, नागरिकता जारी भएको जिल्ला, जारी मिति इत्यादि भर्नुहोस्। हितग्राही खाता खोलिएको संस्थाको नाममा तपाईले आफ्नो डिम्याट खाता कुन ब्याङ्क वा ब्रोकरबाट खोल्नु भएको हो सो संस्थाको नाम लेख्नुहोस्। हितग्राही खाता नम्बर लेखिएको स्थानमा आफ्नो 16 अङ्कको डिम्याट नम्बर भर्नुहोस्। स्थायी लेखा नम्बर र राष्ट्रिय परिचय पत्र पनि यदि तपाईसँग छ भने भर्नुहोस्, छैन भने खाली छोड्नुहोस्। तपाईको हालको ठेगाना भनेको अहिले तपाई आफ्नो घर भएको स्थानमा हुनुहुँदैन भने नयाँ स्थानको विवरण भर्नुहोस्। त्यस्तै आफ्नो मोबाइल नम्बर र इमेल पनि भर्नुहोस् र ग्राहकको हस्ताक्षर लेखिएको स्थानमा आफ्नो साइन गर्नुहोस्। अब स्थायी ठेगाना लेखिएको सेक्सनमा आफ्नो स्थायी ठेगाना सम्बन्धी विवरणहरू जस्तै प्रदेश, जिल्ला, स्थानीय तहको नाम लगायत मोबाइल नम्बर भर्नुहोस्। त्यस्तै परिवारका सदस्यहरूको विवरणमा आफ्नो परिवारमा रहेका सदस्यहरूको विवरण भर्नुहोस्। अब बैंक खाताको विवरण लेखिएको सेक्सनमा आफ्नो बैंक खाता नम्बर, बैंकको नाम र शाखाको ठेगाना भरी ग्राहकको हस्ताक्षर लेखिएको स्थानमा आफ्नो साइन गर्नुहोस्। त्यस्तै पेसागत विवरण सेक्सनमा आफ्नो पेसागत विवरण भर्नुहोस्। तपाईसँग असम्बन्धित विवरणहरू खाली छोड्नुहोस्। कारोबार सम्बन्धी थप विवरणहरू लगायत बहालमा बस्ने लेखिएको स्थानमा यदि तपाईँ भाडामा बस्दै हुनुहुन्छ भने घरबेटीको नाम, फोन नम्बर, घर नम्बर र घरको ठेगाना भर्नुहोस्। संरक्षकको विवरण सेक्सनमा तपाईले नाबालकको लागि ब्रोकर एकाउन्ट खोल्दै हुनुहुन्छ भने मात्र विवरणहरू भर्नुहोस्, अन्यथा खाली छोड्नुहोस्। अब आफू बसोबास गर्नुहुने स्थानको लोकेसनको एउटा सामान्य म्याप कोर्नुहोस् र तपाईको नजिकैको कुनै प्रसिद्ध स्थानको नाम वा सो स्थान तपाई बस्ने घरबाट कति टाढा पर्छ सो दूरी भर्नुहोस्। सम्पत्ति शुद्धिकरण सम्बन्धी स्वघोषणाहरूमा हो वा होइन, छ वा छैन जस्ता विकल्पहरू भर्नुहोस्। अब संलग्न गर्नुपर्ने कागजातहरू लेखिएको स्थानमा तपाईसँग अथवा तपाईले के के कागजातहरू अपलोड गर्नुपर्ने हुन्छ सोको बारेमा विस्तृत जानकारी लिनुहोस् र सम्बन्धित कागजातहरू स्क्यान गरेर अपलोड गर्नको लागि रेडी राख्नुहोस्। त्यस्तै औँठा छाप लेखिएको स्थानमा रहेका दुईवटा बक्समा आफ्नो दायाँ र बायाँ बुढी औँलाको रेखा छाप लगाउनुहोस् र यसकै दायाँपट्टि रहेको ग्राहकको हस्ताक्षर लेखिएको स्थानमा आफ्नो साइन गर्नुहोस्। यसरी केवाइसी फर्म भरिसकेपछि अब यसैसँग रहेको अर्को कारोबार सदस्य र ग्राहक बीचको सम्झौता पत्र अर्थात् ट्रेड एग्रिमेन्ट फर्म पनि हातले नै भर्नुपर्ने हुन्छ। प्रथम पक्ष मार्फत धितोपत्रको कारोबार गर्न अनलाइन सुविधा प्रयोग गर्ने ग्राहक सङ्केत नम्बर। यो सङ्केत नम्बर भनेको क्लाइन्ट आइडी हुन्छ, यसमा हजुरले भरिराख्नु पर्दैन, यसलाई खाली छोड्नुहोस्। त्यसपछि हितग्राही खाता नम्बर पछिको खाली स्थानमा आफ्नो 16 अङ्कको डिम्याट नम्बर भर्नुहोस् र यसपछि हितग्राही खाता नम्बर रहेको प्रदेश र प्रदेशपछि तपाई कुन प्रदेशमा बसोबास गर्नुहुन्छ तपाईको प्रदेशको नाम लेख्नुहोस्। त्यस्तै गरी अञ्चलको पछाडि तपाईको अञ्चलको नाम लेख्नुहोस् र जिल्लाको पछाडि तपाईको जिल्लाको नाम लेख्नुहोस् र गापा, नप, नपा, उपनपाको पछाडि तपाईको स्थानीय तहको नाम लेख्नुहोस् र वडाको पछाडि तपाईको घर अथवा तपाईको वासस्थान कति नम्बर वडामा रहेको छ सो वडा नम्बर लेख्नुहोस् र स्थायी ठेगाना भई अब यो हाल पछिको खाली ठाउँमा चाहिँ तपाई अहिले केही समयको लागि अरू ठाउँमा बस्दै हुनुहुन्छ भने तपाईको अहिलेको टेम्पोररी एड्रेस चाहिँ यहाँ भर्न सक्नुहुन्छ। स्थानमा बसोबास गर्ने श्री यसपछिको खाली ठाउँमा तपाईले आफ्नो बाजेको नाम भर्नुहोस् र यसपछि को नाति नातिनी बुहारी श्री यसपछि चाहिँ तपाईले आफ्नो बुबाको नाम भर्नुहोस् र को छोरा छोरी वर्ष, यो वर्ष पछिको खाली ठाउँमा चाहिँ तपाईले आफ्नो उमेर लेख्नुहोस्। को श्री श्रीमती र यसपछि चाहिँ तपाईले आफ्नो नाम भर्नुहोस्। यो वा पछि लेखेको ग्राहक सङ्केत नम्बर यति यति रहेको कम्पनी रजिस्टर कार्यालयमा दर्ता भई प्रदेश, यो चाहिँ व्यावसायिक लगानीकर्ताले भर्ने सेक्सन हो, यो तपाईले भरिराख्नु पर्दैन। व्यक्तिगत लगानीकर्ताले माथिको मात्रै भरे हुन्छ। यसपछि यो 1 नम्बर बुँदादेखि यो विभिन्न बुँदाहरूमा रहेका यी सम्झौताका विभिन्न बुँदाहरू रहेका छन्, यी बुँदाहरूलाई राम्रोसँग पढ्नुहोस् र ग्राहकको हस्ताक्षर लेखिएको स्थानमा आफ्नो साइन गर्नुहोस् र यसपछि 17 देखि 26 सम्मका बुँदाहरू पनि पढ्नुहोस् र 27 नम्बर बुँदामा रहेको दोस्रो पक्षले निम्नलिखित माध्यमबाट कारोबार आदेश दिन सक्नेछ भन्नेमा यो तपाईले चाहिँ ब्रोकर कम्पनीलाई सेयर कारोबार गर्दा सेयरहरूको खरिद आदेश, बिक्री आदेश चाहिँ कुन कुन माध्यमबाट दिन सक्नुहुन्छ भन्ने कुरा चाहिँ यसमा लेख्नुपर्ने हुन्छ। यसमा सिधै ख नम्बरमा लेखेको टेलिफोन मोबाइल नम्बरमा आफ्नो मोबाइल नम्बर लेख्नुहोस् र ग नम्बरमा इमेल लेखिएको स्थानमा चाहिँ आफ्नो पर्सनल इमेल लेख्नुहोस् र अन्य कुराहरू लेख्नु पर्दैन यसमा। र यी 28 देखि 40 सम्मका बुँदाहरू पनि तपाईले पढ्न सक्नुहुन्छ, यी सम्झौताका बुँदाहरू रहेका छन्। त्यसपछि प्रथम पक्षको तर्फबाट अधिकार प्राप्त भनेर तल लेखेको यो सेक्सन चाहिँ प्रथम पक्ष अर्थात् ब्रोकर कम्पनीले नै आफै भर्नेछ र हामी दोस्रो पक्ष भएको हुनाले दोस्रो पक्षको तर्फबाट अधिकार प्राप्त लेखेको स्थानमा चाहिँ व्यक्तिको नाम लेखेको ठाउँमा तपाईले आफ्नो नाम लेख्नुहोस् र दस्तखत लेखेको ठाउँमा आफ्नो सिग्नेचर गर्नुहोस्। त्यस्तै औँठा छाप लेखिएको स्थानमा आफ्नो दायाँ बायाँ बुढी औँलाको औँठा छापहरू पनि यसमा लगाउनुहोस् र हामीले एकजना साक्षीको नाम पनि दिनुपर्ने हुन्छ। त्यसैले यो साक्षी लेखिएको ठाउँको तल तपाईसँग चिनजान भएको अथवा तपाईले चिनेको कुनै एकजना व्यक्तिको नाम र फोन नम्बर लेखिदिनुहोस् यहाँ। यति गरिसकेपछि तपाईले यो ट्रेड एग्रिमेन्ट फर्म पनि भरिसकेको हुनुहुनेछ। अब यी दुईवटा फर्महरू जुन तपाईले भर्नुभयो, केवाइसी फर्म र ट्रेड एग्रिमेन्ट फर्मलाई बुझिने गरी पिडिएफ फर्मेटमा स्क्यान गरी 1 MB भन्दा सानो साइजमा फाइल बनाइराख्नुहोस्, जुन फाइल केही समयपछि अन्य विवरणहरू जस्तै नागरिकताको सफ्ट कपी, फोटो डिम्याटको डिटेल फाइल जस्ता अन्य फाइलहरूसँगै वेबसाइटमा अपलोड गर्नुपर्ने हुन्छ।
साथीहरू, तपाईँले चाहिँ मिडासको केवाइसी फर्म र ट्रेड एग्रिमेन्ट फर्म भरिसकेपछि अन्तिम चरणको लागि चाहिँ एकपटक पुनः मिडासको वेबसाइट midasstock.com.np मा जानुहोस्। यसमा गइसकेपछि यसको ल्यान्डिङ पेजमा टप सेक्सनमा रहेको यो नेप्से लगइन लेखेको बटनमा क्लिक गर्नुहोस्। यसपछि तपाईँलाई चाहिँ मिडासको टिएमएस एकाउन्टको लगइन पेज, ब्रोकर 21 को टिएमएस एकाउन्टको लगइन पेज डिस्प्ले हुनेछ। यसको तलपट्टि हेर्नुभयो भने new registration online trading account opening भनेर लेखेको लिङ्क देख्नुहुनेछ तपाईँले। यो लिङ्कमा क्लिक गर्नुहोस्। यो लिङ्कमा क्लिक गरिसकेपछि अनलाइन रजिस्ट्रेसन फर्म डिस्प्ले हुनेछ। यो फर्म चाहिँ विभिन्न 6 चरणमा विभिन्न यसले विवरणहरू माग्नेछ र ती विवरणहरू तपाईँले सही सही भर्नुपर्नेछ। अब यसमा चाहिँ हामीले चाहिँ यो एस्ट्रिक्स रहेको फिल्डहरू, रातो एस्ट्रिक्स देखाएको फिल्डहरू चाहिँ म्यान्डेटरी हुन्छ, यो भर्नु नै पर्छ भने अन्य फिल्डहरू अप्सनल हुन्छ, यिनीहरूलाई छोडिदिँदा पनि हुन्छ। जस्तै तपाईँले क्लाइन्ट टाइप लेखेको छ, यसमा चाहिँ इन्डिभिजुअल चुज गरिदिनुहोस्। यहाँ मोबाइल नम्बर भर्नुहोस् आफ्नो। अनलाइन लेखेको छ, यो अटो फिल छ, हामीले अनलाइन टिएमएस एकाउन्ट ओपन गर्दैछौँ, त्यही भएर अनलाइन देखाएको छ यसमा चाहिँ, यो डिफल्ट ठिक नै छ। र मेम्बर ब्रान्चमा चाहिँ तपाईँले बुटोल, गोर्खा र काठमाडौँ तिनवटा ठाउँमा यो मिडासको चाहिँ अफिसहरू रहेको छ। तपाईँलाई कुन ठाउँ चाहिँ उपयुक्त हुन्छ त्यो अनुसार यो तिनवटा ठाउँहरूमध्ये कुनै एउटा चुज गर्नुहोस्। तपाईँले प्यान कार्ड लिनुभएको छ भने आफ्नो प्यान नम्बर यहाँ भर्नुहोस्, त्यस्तै गरी यहाँ इमेल भर्नुहोस् र नेक्स्टमा क्लिक गर्नुहोस्। यसपछि तपाईँले आफ्नो व्यक्तिगत विवरणहरू दिनुपर्ने हुन्छ। इन्डिभिजुअल डिटेल्स लेखेको छ यसमा। यसमा तपाईँले आफ्नो first name, middle name, last name, gender, date of birth भनेको जन्ममिति विक्रम सम्वतमा र एडी दुइटैमा भर्नुहोस्। त्यस्तै father's name, mother's name, grandfather's name भर्नुहोस्। Is NRN भनेको तपाईँ एनआरएन नन रेसिडेन्ट नेप्लिज हुनुहुन्छ भने यसमा क्लिक गर्नुहोस्, होइन भने नोमा क्लिक गर्नुहोस्। Is minor भनेको तपाईँ नाबालकको लागि टिएमएस एकाउन्ट खोल्दै हुनुहुन्छ भने यसमा क्लिक गर्नुहोस्, होइन भने नोमा क्लिक गर्नुहोस्। त्यस्तै नेसनालिटी नेप्लिज भनेर अलरेडी पपुलेटेड छ। सिटिजनसिप नम्बर लेखेको ठाउँमा आफ्नो नागरिकता नम्बर लेख्नुहोस्। सिटिजनसिप इस्यु प्लेस भनेको तपाईँको नागरिकता कुन चाहिँ जिल्लाबाट जारी भएको सो जिल्ला यहाँ दिएका विकल्पहरूमध्येबाट छनौट गर्नुहोस्। त्यस्तै सिटिजनसिप इस्यु डेट लेखेको छ, तपाईँको नागरिकताको पछाडिपट्टि चाहिँ जारी मिति भनेर लेखिएको हुन्छ, त्यही मिति यहाँ टाइप गर्नुहोस्। त्यस्तै गरी त्यो मितिलाई कन्भर्ट गरेर अङ्ग्रेजी एडीमा पनि यहाँ टाइप गर्नुहोस् अथवा चुज गर्नुहोस्। त्यस्तै वैवाहिक स्थिति म्यारिटल स्ट्याटस भनेको छ, तपाईँ विवाहित अविवाहित के हुनुहुन्छ सोही अनुसार म्यारिड, अनम्यारिड र अदर मध्ये कुनै एउटा विकल्प चुज गर्नुहोस्। अकुपेसन लेखेको छ, तपाईँको पेसा के हो त्यो अनुसार पेसा छनौट गर्नुहोस् र पेसा छनौट गरिसकेपछि त्योसँग सम्बन्धित विवरणहरू पनि भर्न सक्नुहुन्छ तपाईँले। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने यहाँ स्टुडेन्ट लेखेको ठाउँमा स्टुडेन्ट चुज गर्नुहोस्। अब यो म्यान्डेटरी छैन साथीहरू, यसलाई हामीले म्यान्डेटरी नभएकोलाई नभरौँ। कन्ट्याक्ट नम्बर लेखेको छ, यहाँ आफ्नो फोन नम्बर टाइप गर्नुहोस् र यसपछि म्यान्डेटरी फिल्ड भनेको फिनान्सियल डिटेल्स भनेको छ। यसमा चाहिँ तपाईँले कारोबार कतिको गर्नुहुन्छ, 5 लाखसम्म, 5 लाखदेखि 10 लाखसम्म र 10 लाखभन्दा बढी भनेर लेखेको छ। तपाईँलाई कुन विकल्प उपयुक्त हुन्छ त्यही अनुसार चुज गर्नुहोस्। र इन्भल्भ इन इन्भेस्टमेन्ट कम्पनी भनेर लेखेको छ। यदि तपाईँ चाहिँ इन्भेस्टमेन्ट कम्पनीमा इन्भल्भ हुनुहुन्छ भने यसमा क्लिक गर्नुहोस्, होइन भने नोमा क्लिक गर्नुहोस् र नेक्स्ट गर्नुहोस्। यसपछि एड्रेस डिटेल्स भनेको छ, यसमा चाहिँ तपाईँले आफ्नो ठेगाना सम्बन्धी विवरण भर्नुपर्ने हुन्छ। पर्मानेन्ट एड्रेस भनेको छ, तपाईँले यहाँ चाहिँ यो सेक्सनमा आफ्नो थायी ठेगाना भर्नुपर्ने हुन्छ। जस्तै तपाईँ कुन प्रदेशमा बसोबास गर्नुहुन्छ, प्रदेश, जिल्ला, स्थानीय तह, वार्ड नम्बर, स्ट्रिट टोल भनेको छ, यी विवरण भर्नुहोस्। त्यसपछि तपाईँ अहिले स्थायी ठेगाना भन्दा तपाईँ अहिले बाहिरी जिल्लाहरूमा अथवा बाहिरी ठाउँमा बसोबास गर्दै हुनुहुन्छ भने यहाँ एड टेम्पोररी एड्रेस लेखेर यहाँ तपाईँको हालको ठेगाना चाहिँ यहाँ भर्न सक्नुहुन्छ। र तपाईँ चाहिँ आफ्नो ओरिजिनल एड्रेसमै अहिले बसोबास गर्दै हुनुहुन्छ भने सेम एज पर्मानेन्ट एड्रेसमा क्लिक गरिदिनु भयो भने माथिका विवरणहरू कपी हुन्छन् र नेक्स्टमा क्लिक गर्नुहोस्। यसपछि तपाईँलाई ब्याङ्क डिटेल भनेको छ, यसमा तपाईँले आफ्नो ब्याङ्क सम्बन्धी विवरण भर्नुपर्ने हुन्छ। यहाँ तपाईँले आफ्नो कुन ब्याङ्क हो त्यो ब्याङ्क छनौट गर्नुहोस् र ब्रान्च कुन हो, यहाँ ब्याङ्क छनौट गरिसकेपछि त्यसको ब्रान्चहरू पनि डिस्प्ले गर्छ यसरी, र त्यो ब्रान्च चुज गर्नुहोस्। त्यस्तै एकाउन्ट टाइप तपाईँको सेभिङ एकाउन्ट, करेन्ट एकाउन्ट के हो सोही अनुसार छनौट गर्नुहोस्। र यहाँ चाहिँ तपाईँलाई ब्याङ्कले इस्यु गरेको चेकबुकमा रहेको एकाउन्ट नम्बर सही सही यहाँ टाइप गर्नुपर्ने हुन्छ। यो एकाउन्ट नम्बर तपाईँले गलत टाइप गर्नुभयो भने यो अपडेट गर्न तपाईँलाई पछिबाट झन्झट हुन्छ। त्यसले गर्दा एकाउन्ट नम्बर चाहिँ सही टाइप गर्नुपर्छ र नेक्स्टमा क्लिक गर्नुहोस्। यसपछि depository detail, beneficiary owner identity number लेखेको छ। यसमा सिम्पली बिओआइडी लेखेको ठाउँमा आफ्नो 16 अङ्कको डिम्याट नम्बर टाइप गर्नुहोस्, नेक्स्टमा क्लिक गर्नुहोस्। यसपछि मनी लन्ड्रिङ प्रिभेन्सन सम्बन्धी केही यो स्वघोषणाहरू यहाँ देखाउँछ यसले। यसमा हो, होइन, यस, नो जस्ता अप्सनहरू चुज गर्नुपर्ने हुन्छ। Are you politician or high ranking official भनेको छ। तपाईँ चाहिँ राजनीतिज्ञ हुनुहुन्छ अथवा उच्च पदस्थ व्यक्ति हुनुहुन्छ भने यसमा क्लिक गर्नुहोस्, होइन भने नोमा क्लिक गर्नुहोस्। Are you related to a politician or high ranking official भनेको छ। यदि तपाईँको परिवारमा कोही राजनीतिज्ञ हुनुहुन्छ अथवा उच्च पदस्थ व्यक्ति हुनुहुन्छ भने यसमा क्लिक गर्नुहोस्, होइन भने नोमा क्लिक गर्नुहोस्। Do you have beneficiary लेखेको छ। तपाईँ लाई चाहिँ हिताधिकारी राख्न चाहनुहुन्छ कि चाहनु हुँदैन। यदि तपाईँले हिताधिकारी वा इच्छाएको व्यक्ति राख्न चाहनुहुन्छ भने यसमा क्लिक गर्नुहोस् र यहाँ सो व्यक्ति, सो इच्छाएको व्यक्तिको नाम लेख्नुहोस् र तपाईँसँग उसको नाता के हो त्यो नाता चाहिँ यहाँबाट चुज गर्नुहोस्। यदि राख्न चाहनु हुँदैन भने नोमा क्लिक गर्न सक्नुहुन्छ। Have you been convicted of a felony in the past भनेको तपाईँले कुनै गम्भीर किसिमको अपराधमा सजाय भोग्नु भएको छ कि छैन भनेर सोधेको छ यो लाइनले चाहिँ। यसमा चाहिँ नोमा क्लिक गर्नुहोस् र नेक्स्ट गर्नुहोस्। र डकुमेन्ट अपलोड भन्ने सेक्सनमा चाहिँ अब हामीले विभिन्न डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ र ती डकुमेन्टहरू चाहिँ जेपिजी फर्मेटमा अपलोड गर्न सकिन्छ हामीले र साइज चाहिँ 1 MB भन्दा सानो हुनुपर्छ अथवा 1 MB सम्मको हुनुपर्छ। जस्तै कतिपय तपाईँले यसमा PDF document पनि अपलोड गर्न सक्नुहुन्छ। जस्तै फोटो अफ चेक, अब यसमा पनि तपाईँले एस्ट्रिक्स लगाएको फिल्ड चाहिँ म्यान्डेटरी हुन्छ, यो भर्नु नै पर्ने हुन्छ। जस्तै यसमा चाहिँ यो अपलोड गर्दा राम्रो हुन्छ। तपाईँले photo of cheque to verify bank account भनेको छ, तपाईँको कुन ब्याङ्कमा खाता छ र सो ब्याङ्कले इस्यु गरेको चेकको स्क्यान कपी चाहिँ तपाईँले फोटो खिचेर जेपिजीमा यहाँ अपलोड गर्न सक्नुहुन्छ। त्यस्तै मिडास केवाइसी फर्म लेखेको छ, जुन हामीले अगाडिको चरणमा चाहिँ मिडासको वेबसाइटबाट डाउनलोड गरेर हातले भरेको जुन केवाइसी फर्म छ त्यो फर्मलाई मोबाइलबाट स्क्यान गरेर PDF फर्मेटमा यहाँ अपलोड गर्नुपर्ने हुन्छ 1 MB भन्दा सानो साइजमा। त्यस्तै पर्सनल प्यान नम्बर, तपाईँले प्यान नम्बर छ भने त्यो प्यान कार्डलाई स्क्यान गरेर यहाँ अपलोड गर्न सक्नुहुन्छ, छैन भने यसलाई खाली पनि छोड्न सक्नुहुन्छ। डिम्याट कन्फर्मेसन लेटर लेखेको छ। यो डिम्याट कन्फर्मेसन लेटर भनेको तपाईँले मेरो सेयर लगइन गरिसकेपछि यो मेरो सेयरबाट निकाल्न मिल्छ। मेरो सेयरमा तपाईँको डिम्याटको डिटेल निकाल्न सकिन्छ हामीले। तपाईँहरूलाई देखाउँदैछु यो कुन चाहिँ फाइल तपाईँले यसमा अपलोड गर्नुपर्ने हुन्छ भनेर। यो डिम्याट लगइन भइसकेपछि तपाईँले यहाँ my details भनेर लेखेको देख्नुहुनेछ साइडमा, यो मोबाइलमा पनि यस्तै देखिनेछ। र यसमा गइसकेपछि यहाँ डाउनलोड भनेर लेखेको अप्सन हुन्छ, यसमा क्लिक गर्नुभयो भने तपाईँले यसरी डाउनलोड हुन्छ यो फाइल र यही फाइललाई नै तपाईँले रिनेम गरेर आफ्नो नाम राखेर यो ठाउँमा अपलोड गर्नुपर्ने हुन्छ डिम्याट कन्फर्मेसन लेटर भनेको ठाउँमा। त्यस्तै इम्प्लोइ आइडी लेखेको चाहिँ म्यान्डेटरी छैन, यो अपलोड गर्न आवश्यक रहेन। फोटो क्यारिङ your citizenship भनेको चाहिँ यो म्यान्डेटरी छ, भनेको तपाईँले आफ्नो हातमा आफ्नो नागरिकता छोपेर प्रष्टसँग त्यो नागरिकता र फेस बुझिने गरी फोटो खिचेर जेपिजी फर्मेटमा यहाँ अपलोड गर्नुपर्ने हुन्छ। फोटो अपलोड भनेको छ, यसमा चाहिँ तपाईँले आफ्नो पासपोर्ट साइजको फोटो अपलोड गर्नुहोस्। त्यस्तै अनलाइन ट्रेड एग्रिमेन्ट फर्म भनेको छ, योभन्दा अगाडि हामीले डाउनलोड गरेर हातले भरेको अनलाइन ट्रेड एग्रिमेन्ट फर्म यहाँ अपलोड गर्नुपर्ने हुन्छ। Birth certificate for minor application भनेको छ, तपाईँले चाहिँ नाबालकको लागि चाहिँ टिएमएस एकाउन्ट खोल्दै हुनुहुन्छ भने त्यसको जन्मदर्ता अपलोड गर्नुपर्ने हुन्छ यहाँ, जुन हाम्रो लागि यहाँ रिलेटेबल भएन। सिटिजनसिप सर्टिफिकेट लेखेको छ, यसमा चाहिँ तपाईँले आफ्नो नागरिकताको अगाडि र पछाडिको भागलाई PDF फर्मेटमा स्क्यान गरेर यहाँ अपलोड गर्नुपर्ने हुन्छ। र यी सबै डकुमेन्टहरू अपलोड गरिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोस् र अन्तिममा तपाईँलाई धितोपत्र कारोबार सञ्चालन विनियमावली 2075 को नियम 10 सँग सम्बन्धित कारोबार सदस्य र हितग्राही बीचको सम्झौता पत्र भनेर एउटा सम्झौता तपाईँले भर्नुभएकै विवरणहरूको आधारमा यो सम्झौता पत्र तयार हुन्छ र यो सम्झौता पत्र चाहिँ हामीले यहाँबाट प्रिन्ट गरेर राख्न पनि सकिन्छ। र सिम्पली यसलाई हेर्नुहोस्, आफ्नो विवरणहरू सही भर्नुभएको छ कि छैन एकचोटि अन्तिम पटक रुजु गर्नुहोस् र सबमिट एप्लिकेसनमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईँको आवेदन चाहिँ ब्रोकर नम्बर 21 सम्म पुग्छ र ब्रोकर नम्बर 21 ले तपाईँले राख्नुभएका विवरणहरू एकचोटि रुजु गर्छ र सबै विवरणहरू ठिक छन् भने केही दिनमा, 2-3 दिनमा तपाईँलाई चाहिँ तपाईँले राख्नुभएको इमेलमा नै अहिले टिएमएस एकाउन्टको क्लाइन्ट कोड र पासवर्ड पठाउने गर्छ र सो प्राप्त गरिसकेपछि तपाईँले सजिलैसँग आफूलाई परेका आइपिओहरू पनि सही समयमा उच्च मूल्यमा बेच्न सक्नुहुन्छ भने दोस्रो बजार अथवा सेकेन्डरी मार्केटबाट इच्छाअनुसार सेयरहरू किन्न बेच्न सक्नुहुन्छ। आशा छ यो भिडियोमा तपाईँले टिएमएस एकाउन्ट कसरी खोल्ने भनेर राम्रोसँग सिक्नुभयो होला। र तपाईँले ब्रोकर नम्बर 21 मा टिएमएस एकाउन्ट खोल्न चाहनु हुँदैन र तपाईँको नजिक अफिस भएको अन्य जुन कुनै ब्रोकर अफिसमा पनि तपाईँले टिएमएस एकाउन्ट खोल्न सक्नुहुन्छ र त्यसको लागि प्रक्रिया 99% यही नै रहेको छ साथीहरू। त्यो सम्बन्धित तपाईँले छ्याएको ब्रोकर अफिसको वेबसाइटमा जानुहोस्, त्यहाँ गएर तपाईँले त्यो ब्रोकर अफिसको केवाइसी फर्म र ट्रेड एग्रिमेन्ट फर्म डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसलाई यहाँ हामीले सिकाएको जस्तै गरी हातले सबै विवरणहरू सही सही भर्नुहोस् र यसै गरी ती डकुमेन्टहरू लगायत तपाईँको नागरिकताको कपी, फोटो हैन, यी सबै डकुमेन्टहरू चाहिँ अपलोड गरेर सबमिट गरिसकेपछि तपाईँलाई चाहिँ सम्बन्धित ब्रोकर अफिसले चाहिँ मेल मार्फत टिएमएस एकाउन्ट खोलेर क्लाइन्ट कोड र पासवर्ड पठाउने गर्छ। आशा छ यो भिडियोहरू तपाईँको लागि उपयोगी रह्यो होला र यस्तै यस्तै भिडियोहरू चाहिँ आगामी दिनमा पनि हामीबाट चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, यो भिडियोलाई लाइक गर्नुहोस् र आफ्ना साथीहरूसँग सेयर गर्न पनि नबिर्सनुहोस्। धन्यवाद भिडियो अन्तिमसम्म हेर्नुभएकोमा। अब अर्को भिडियोमा भेटौँला। नमस्कार।